नमस्ते सबैजनालाई, म विपिन कुमार आचार्य, राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री। स्थापनाकालदेखि पार्टीको क्याम्पेन लिड गरेका कारणले पनि समानुपातिक निर्वाचन प्रणालीतर्फ आफूलाई उम्मेद्वारका रूपमा उभ्याउँदै गर्दा मलाई लागेको थियो म आफ्नो लागि गजबको एउटा क्याम्पेन प्लान गर्छु। तर पार्टीको कामले यति धेरै थिच्यो कि मैले आफ्नै लागि पनि एउटा क्याम्पेन अथवा भिडियोहरू केही पनि बनाउन पाइनँ। त्यसैले यही भिडियोलाई नै मेरो भोट अपिलको रूपमा मैले मानेको छु। भोलि पौष 12 गते बिहान 7 बजेदेखि पर्सि पौष 13 गते साँझ 7 बजेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एपमा यदि तपाईलाई म सही व्यक्ति हो भन्ने लाग्छ भने खस आर्यतर्फ एक मत मलाई दिएर पार्टी निर्माणको यात्रामा मलाई अगाडि बढाइदिनु होला। नमस्ते, जयघन्टी। मेरो नाम विपिन कुमार आचार्य, मेरो जन्म दाङ जिल्ला। मैले मेरो स्कुलिङ दाङमा गरेँ, त्यसपछि +2 काठमाडौँमा। अनि म बायोटेक इन्जिनियरिङ पढ्नका लागि बाहिर गएँ। अनि बायोटेक इन्जिनियरिङ पढिसकेपछि नेपाल फर्किएँ, काठमाडौँ युनिभर्सिटीबाट एमबिए गरेँ। एमबिए गरिसकेपछि हाम्रो आफ्नै फ्यामिली बिजनेस अस्मिता पब्लिकेसन भनेर बुकहरूको त्यो बिजनेसमा फ्यामिली भएपछि जागिर सागिर खान पाइँदैन, घरमै काम गर्ने भने जस्तो हुन्छ। अनि त्यो बिजनेसमा केही वर्ष बसेँ, किताबहरू लेखेँ, सेन्ट जेभियर्सहरू कलेजहरूमा शङ्करदेवहरूमा पढाएँ। अनि तर त्यो इन्डिया बस्दाखेरिको त्यो रियालिटी सोहरूको इन्ट्रेस्ट थियो होला, को बन्छ करोडपति भन्ने प्रोग्राम नेपालमा ल्याएँ। अनि त्यो को बन्छ करोडपति गर्दै गर्दाखेरि मेरो रवि लामिछानेसँग भेट भएको फर the first time. त्यहाँ एउटा एपिसोडमा गेस्टका रूपमा आउनु भएको थियो अनि हामी कनेक्ट भयौँ। अनि त्यसपछि त्यो बेला नै हामीले चाहिँ राजनीतिमा हाम फाल्नुपर्छ भनेर त्यो बेला डिसाइड गरेका थियौँ। अनि अब यो क्रिएटिभ मान्छेहरूको तरिका पनि अतरङ्गी हुन्छ, एउटा लिडर भन्ने सो बनाऊ अनि 2 वर्ष जति त्यो प्रोग्रामबाट चाहिँ लिडरहरूको ग्रुप निकालौँ अनि पार्टी खोल्नुपर्छ भन्ने त्यो बेलाको आइडिया थियो। कोरोना आयो, कोरोना आएपछि त्यो प्रोग्राम बनेन। तर त्यो कोभिडले चाहिँ त्यो बेला टिभी ग्यालेक्सी फोके भन्ने टिभी खोल्ने मौका दियो। त्यो ग्यालेक्सी फोकेको चाहिँ म क्रिएटिभ डिरेक्टर छु। टिभीमा देखिने जे जे राम्रा कुराहरू, त्यो क्रिएटिभ कुराहरू चाहिँ सबै हामीले त्यो बनाएको थिएँ, मैले त्यो मौका पनि पाएको थिएँ। अनि टिभी खोल्दै गर्दाखेरि अब चाहिँ राजनीतिमा हाम फाल्नुपर्छ भन्ने लागेपछि चाहिँ असार 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरियो। धेरैजना साथीहरूले म पार्टीमा किन आएँ भन्दै गर्दा म थोरै त्यो भाग्यमानीमा पर्छु जसले चाहिँ मैले पार्टी किन बनाएँ भनेर भन्न पाउँछ। सो म राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक मध्येको एकजना, आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री, स्थापनाकालदेखि नै अभियान विभाग प्रमुखका रूपमा अथवा डिजिटल क्याम्पेन हेडको रूपमा चाहिँ मैले 2079 को इलेक्सन होला अथवा उपनिर्वाचनहरू सबैलाई क्याम्पेनहरू लिड गर्ने मौका पनि पाएँ। जति पनि मोबाइल एपदेखि लिएर सबै कुराहरूको जिम्मेवारी पार्टीले विश्वास गरेर मलाई दियो। अनि बाचापत्र 2079 को बाचापत्र बनाउने पार्टको एउटा की मेम्बरको रूपमा पनि म थिएँ। अभियान विभाग चाहिँ केही महिना अगाडि छोडेर अहिले म प्रशिक्षण विभागको प्रमुख पनि छु। र यो डे वानदेखि पार्टीको विधान लेख्ने पार्ट होला अथवा सबै कुराहरू गर्ने पार्टमा चाहिँ मलाई जहिले पनि एउटा के कुराले चाहिँ एकदमै महत्त्व मलाई लाग्छ भने आफूसँग पावर नहुँदाखेरि चाहिँ विधि अझ बढी महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। सो त्यो पावरको घेरामा नहुने व्यक्तिहरूका लागि पनि विधि सही बनाउन सकियो भने बल्ल विधिले काम गर्छ, नत्र नेपाली राजनीतिको चाहिँ चरित्र के हो भने आफू सत्तामा नहुँदाखेरि चाहिँ विधि चाहिन्छ, आफू पावरमा पुग्यो भने चाहिँ विधि चाहिँदैन। सो त्यो कुराहरूलाई तोड्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति भएको कारणले स्थापनाकालदेखि चाहे प्राइमरी इलेक्सनको इन्डोर्समेन्ट होला अथवा यो उम्मेदवार छनौट रूपरेखा बनाउने पार्टमा चाहिँ दिनरात लागेर चाहिँ एउटा यस्तो विधि बनाउनु पर्छ जुन विधिमा कुनै पनि पार्टीको सदस्यले चाहिँ पार्टीको कुनै पनि प्रक्रियामा सहभागी हुनका लागि कुनै पनि नेताको चाहिँ ढोका ढकढकाउन नपरोस्। एउटा यस्तो विधि बनोस् जुन विधिमा चाहिँ कसैले पनि कसैलाई चाहिँ बुलिङ गर्न नपाओस्, कसैले कसैलाई भनसुन गर्न नपरोस् र क्षमताका आधारमा ठुलो सानो पुरानो नयाँ नबनेर चाहिँ एउटा प्रक्रिया यस्तो बनाऊ भन्ने उद्देश्यले त्यो उम्मेदवार छनौट रूपरेखामा धेरै अगाडिदेखि काम गरिरहेको अवस्थामा त्यो विधिले साँच्चै काम गर्छ कि गर्दैन त, कि त्यो विधि चाहिँ साना व्यक्तिहरूका लागि मात्रै हो, पार्टीको चाहिँ हाई लेभलमा हुने व्यक्तिहरूका लागि हो कि होइन भन्ने कुराको त्यो परख गर्नका लागि पनि त्यो उम्मेदवार छनौट समितिको प्रमुखबाट छोडेर म चाहिँ यो समानुपातिक प्रक्रियामा चाहिँ आफूलाई सहभागी बनाएको छु। धेरैजना साथीहरूले स्पेसल्ली यो एकदम लास्ट मोमेन्टमा डिसिजन मैले गरेको कारणले चाहिँ तपाईँ त प्रत्यक्षमा जहाँ भए पनि जित्ने साथी हो, तपाईँ चाहिँ किन समानुपातिकमा भन्दै गर्दाखेरि मैले धेरैजना साथीहरूलाई के भनिरहेको छु भने प्रत्यक्ष लड्दाखेरि म यो देशलाई 165वटा कन्स्टिट्युन्सी मध्येको एउटा ठाउँको अनुमोदन हुने हो, तर मैले जुन पार्टी बनाउन खोजिरहेको छु, जस्तो खालको पार्टीको चरित्र बनाउन खोजिरहेको छु, त्यहाँ मलाई चाहिँ 77 जिल्ला र 165 जिल्लाका पार्टी सदस्यहरूको अनुमोदन चाहिन्छ। म व्यक्तिका रूपमा पार्टीमा सही कुरा गरिरहेको छु कि छैन त, यो दुःख दिइरहेको छु अथवा सही कुरा गर्दैछु भन्ने कुराको अनुमोदन मलाई चाहिँ लाखौँ पार्टी सदस्यहरूले गरिदियो भने चाहिँ बल्ल म एउटा नेताका रूपमा चाहिँ सफल नेता हुन्छु भन्ने मलाई लागेर समानुपातिक प्रक्रियाबाट चाहिँ मैले आफूलाई अगाडि बढाउन चाहेको हो। र संसदमा मैले गर्ने भनेको विधिको स्थापना मात्रै गर्ने, किनकि विधि ठिक भयो र त्यो विधि जस्तोसुकै अवस्थामा पनि ठिक भयो भने अन्य सबै कुराहरू ठिक हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। र सबैजनाको अलिकति यता ध्यान है, अब यो 1-1.5 मिनट मात्रै बोल्न पाइएको छ, त्यही पनि सुनिदिनु भएन भने त फेरि गइहाल्छ नि त है। मेरो भागमा राजु खत्रीजीको इन्ट्रोडक्सन अथवा मैले उहाँलाई चाहिँ एमपीका रूपमा चाहिँ why you can be a good value भन्ने कुराहरू भन्नुपर्ने भन्ने आएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको अघि उहाँसँग मेरो एकदमै धेरै व्यक्तिगत सम्बन्ध नहुँदै गर्दाखेरि पनि सबैजनाको कुराहरू ध्यानसँग सुन्दै गर्दा अथवा भेटघाटमा चाहिँ मैले थाहा पाएको कुरा के हो भने उहाँ कर्ममा विश्वास राख्नुहुन्छ। कर्ममा विश्वास राख्ने, एन्टरप्रेन्योरियल एक्टिभिटिज गर्ने मान्छे र फरक फरक कुरा गर्न खोज्ने मान्छेले चाहिँ जहिले पनि राज्यलाई कन्ट्रिब्युट गर्न सक्छ। किनकि अघि उहाँले रेस्टुरेन्टका कुराहरू गर्दै गर्दा, फार्मका कुराहरू गर्दै गर्दा, कुनै अर्गनाइजेसनमा डेपुटी सिइओ भनेर लिडरसिप स्किलहरू देखाउँदै गर्दा र त्यो सबै कुराहरू चाहिँ कम्पेरिटिभली एउटा यङ एजमा गर्दै गर्दाखेरि चाहिँ त्यो एक्जुबरेन्स अफ युथ पनि उहाँले चाहिँ पार्लियामेन्टमा लिएर जान सक्नुहुन्छ। स्पेसल्ली यो जेनजी, अघि तासीजीले के भन्नुभयो भने रासोपा भनेको चाहिँ 2079को जेनजी पार्टी हो। अहिले जेनजीको चाहिँ सबैभन्दा स्पिरिट बोक्ने पार्टी पनि आरएसपी भएको कारणले चाहिँ त्यो ओल्डहरूको एक्सपिरियन्सलाई चाहिँ युथको एक्जुबरेन्स चाहिन्छ। सो मेबी उहाँसँग चाहिँ रियल लाइफ एक्सपिरियन्सका कुराहरू, यो सानो उमेरमा चाहिँ डिफ्रेन्ट गतिविधिहरू गर्दाखेरि उहाँहरूले भोगेका रियल समस्याहरू, कहिलेकाहीँ हामी चाहिँ ठुला ठुला समस्याका कुराहरू मात्रै गर्छौँ, तर जिन्दगी एकदम गाह्रो बनाउने भने चाहिँ सानो सानो समस्याहरूले हो। त्यो कम्पनी खोल्दाखेरिका समस्याहरू होला, बिजनेसलाई एक्सपान्ड गर्दाखेरिका समस्याहरू होला, त्यो सानो सानो समस्याहरूको चाहिँ रियल फिल लिएर चाहिँ उहाँ संसदमा जाँदै गर्दाखेरि चाहिँ रियल सोल्युसन पनि उहाँले दिन सक्नुहुन्छ जस्तो लाग्छ। सो राजु खत्रीजी मेम्बर अफ पार्लियामेन्ट बन्नुभयो भने पनि उहाँले रासोपाको स्पिरिटमा काम गर्नुहुन्छ र रासोपालाई चाहिँ 2079मा गएको जुन हाम्रो एमपीहरूको बेन्चमार्क छ त्योभन्दा फ्यु बेन्चमार्क माथि गरेर चाहिँ हामी सबैजनालाई मोटिभेट गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।